नमस्ते, म नबिनपतझर। आज दलहरूले मिसन 84 भनिरहँदाखेरि हामी आम नेपालीले चुनावका बारेमा के कति बुझ्यौँ त, बुझिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। र यिनै चुनाव सम्बन्धी तपाईँहरू सामु पनि केही बुझाउँ, केही बुझौँ भनेर मैले तपाईँहरू सामु चाहिँ यो चुनाव सम्बन्धी लेखहरू चाहिँ तपाईँहरू सामु राख्ने कोसिस गरेको छु र आगामी दिनहरूमा अझ थप परिष्कृत बनाएर ल्याउनेछु भन्ने पनि कोसिस रहन्छ नै। र मलाई चुनाव सम्बन्धी कुनै पनि ज्ञान भएर होइन, र आवश्यक ठानेर पढेका पढिएका कुराहरूले र सिकेका अनुभवहरूले तपाईँहरू सामु चाहिँ मैले यो चुनाव सम्बन्धी लेख राख्न कोसिस गरेको हुँ। र आगामी दिनहरूमा तपाईँहरूको सल्लाह सुझावहरू रहिरहेको खण्डमा म अझै यसलाई परिमार्जित गरेर लैजान सक्ने कोसिस पनि गर्नेछु, रहनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै म यो धेरै अगाडिदेखि लेखेको चुनावको सम्बन्धी लेख हो र यो पुरानै हो, जुन चाहिँ मैले फेसबुकमा पनि राखिसकेको छु र तिनै फेसबुकमा लेखेको सामग्रीहरू नै तपाईँहरू सामु आज मैले स्वराङ्कन गर्न कोसिस गरेको छु र मन पराइदिनु हुनेछ।
खण्ड हुन्छ एउटा मतपत्रमा।
चुनाव सम्बन्धी लेखहरू।
मन परेको चिन्हलाई बिर्सनु चाहिँ हुन्न।
आजकल हामी आम जनता थुप्रै थरीमा विभाजित भएका छौँ। हामीमा न्यायिक भावना मरेको हो कि भन्ने पनि लाग्यो।
स्थानीय तहका 7 जना उम्मेद्वारलाई
आफ्नो दल अर्काको दल भन्दै हामी आम जनतामाथि गलतमा पनि आफ्नो नेतालाई सहयोग गर्ने परिपाटी देखे।
चुनावमा भोट हाल्ने हाम्रो अधिकार, मतबदर हुन सक्छ पुर्याउने बेकार।
यसले पक्कै पनि जनहितमा हुदैन भन्ने स्पष्ट हुन आवश्यक छ।
यही 2079 साल वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा आफूले रोजेको उम्मेद्वारको चिन्हमा सही तरिकाले छाप लगाऊ।
नीति नियमभित्र रहेर कानुनको राज्यद्वारा पूर्ण पालना हुन आवश्यक छ र हुन्छ नै। यस परिप्रेक्ष्यमा जनतालाई आफ्नो घोषणापत्र जारी गरी सोको प्रतिबद्धतामा जनमत लिएकाहरू जनजीविका र मौलिक हकप्रति आफ्नो घोषणापत्रमा पूर्ण वफादार हुन आवश्यक छ।
निर्वाचन आयोग नेपाल।
नत्र जनतामा घात गरेको ठहर्छ र आफ्नो विश्वास फिर्ता लिन जनता जाग्छ। ढोङ टिक्दैन। गुन्डा पारामा गरिने जुनसुकै ज्यादती तानाशाही हो र अत्याचार नै हो। समृद्ध नेपाल र सुखी नेपालीको नारा लिने तर नेपालीको दुःख बिर्सने अनि सुखी नेपाली भनेर भन्नु ढोङ सिवाय केही हुँदै होइन। यस्तै नेताको स्वार्थमा गलतलाई गलत भन्न नसक्नु भनेको हामी हाम्रै खुट्टामा बन्चरो हान्नु हो। यसले हाम्रा समाज र सन्ततिमा पनि विष घोलिरहेका छौँ। हामीलाई फुटाएर नेताहरू चुनावी ढोङमा हामीलाई जुराइरहेका हुन्छन् र हामी भाषण र आश्वासनमा बुर्कुसी मारिरहेका हुन्छौँ। देशसँग गद्दार सन्त नेताको भाटमा रमाइरहेका हुन्छौँ। देशभक्त नेता भए विवाद हुँदैन, जनताको सम्मान हुन्छ। जनताको सम्मान भनेको स्पष्ट कानुनको प्रत्याभूति हो, जिउ धनको रक्षा हो, मौलिक हकको पूर्ण प्रत्याभूति हो।
लिकवया जिता धालो, लिकवया जिता धालो, छहे जक यलह
जनताको अधिकार र सम्मानलाई मिच्दै कानुन हातमा लिएर शक्ति र सङ्गीनको बलमा जनतालाई थिचो मिचो गर्नेलाई साहस कदापि भन्न सकिन्न।
लोमंके हे मफुह। वैगु खन्यना सत्य जिला मछासे चोन, वैगु खन्यना सत्य जिला मछासे चोन।
तिनीहरू तानाशाही हुन्, गद्दार हुन् या अरू शब्दहरू के के हुन् नेताहरूले प्रयोग गर्ने, ती सबै हुन् भन्नुपर्छ। देश
लिकवया जिता धालो, लिकवया जिता धालो, छहे जक यलह
रहे हामी रहन्छौँ, नेपाल रहे नेपाली रहन्छ भन्ने पनि बुझ्न जरुरी छ। र नेपालको विकास सर्वाङ्गीन नेपालीहरूको विकास हो भन्ने पनि बुझ्न जरुरी छ।
लोमंके हे मफुह। वैगु खन्यना सत्य जिला मछासे चोन, वैगु खन्यना सत्य जिला मछासे चोन।
यो सबै कुराको व्याख्या गरिरहँदाखेरि हाम्रो कानुनको पूर्ण पालना हुन आवश्यक छ, नीति नियमहरू चल्न आवश्यक छ र सरकार जनताप्रति उत्तरदायी हुन आवश्यक छ भन्ने आफ्नो विचार राख्दै आजलाई यो चुनाव सम्बन्धी लेख चाहिँ यही टुङ्ग्याउन चाहन्छु र तपाईँहरूको प्रतिक्रियाहरू रहिरहेको खण्डमा यसलाई थप लैजाने कोसिस पनि रहनेछ।
र मैले विगतमा लेखेका केही अङ्कहरू चाहिँ पक्कै पनि लैजाने कोसिस रहने पनि छ र तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरूको सधैँ अपेक्षा गरिरहेको हुनेछु भन्दै आजलाई यो पहिलो चुनावी अङ्क चाहिँ टुङ्ग्याउन चाहन्छु।
गबले निसे नपलत वैत वैगुलु मन्ती साल जिता। गबले निसे नपलत वैत वैगुलु मन्ती साल जिता। मिखा बासा खलना चुचु धल।
हस्त, जय नेपाल।